ल गुड मर्निङ दर्शकबिन। र आज सरसफाइ बार धरानको 0 पोइन्टदेखि शिवधारासम्मको सरसफाइ कार्यक्रम भइरहेको छ।
उक्त पदार्थ वस्तुहरू नफालौँ।
निकै यो बाटोमा बेला बेलामा सरसफाइ गरिरहँदाखेरि पनि अलिकति फोहोर मैलाहरू चाहिँ हुन्छ है।
सार्वजनिक क्षेत्रमा ढोकामाथि फोहोर फालेको भेटिएमा जरिवाना व्यवस्था रहेको दोहोरा अनुरोध गरिन्छ। पहिलो पटक भेटिएमा 5,000सम्म जरिवाना हुनेछ।
र ल जरिवानाको पनि व्यवस्था आएछ।
दोस्रो पटक भेटिएमा 5,000देखि 10,000सम्म जरिवाना हुनेछ र तेस्रो र सोभन्दा बढी भेटिएमा प्रत्येक पटकको लागि 15,000का दरले जरिवाना लगाइनेछ।
ल जरिवानाको क्याटेगोराइज पनि छुटिसकेको रहेछ साथीहरू, अलिक सचेत रहनु होला। अब भने चाहिँ आज चाहिँ विशेष गरी स्टुडेन्टहरूको उपस्थिति देखियो। मेयर साहब आइसक्नु भएको छ। यसरी धरानमा चाहिँ सरसफाइ अभियानमा आज विशेष गरी स्कुले विद्यार्थीहरूको पनि यहाँ उपस्थिति हामीले देख्न सक्छौँ। मेयर साहब यसरी आफै यहाँ फोहोर टिपिराख्नु भएको छ। भने नमस्कार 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 है नमस्कार। भनिन्छ अगुवाले नै काम गर्यो भने पक्कै पनि अरू जो कोहीले पनि काम गर्न सकिन्छ भन्ने उदाहरण यहाँ देख्न सक्छौँ हामीले। किनकि फोहोर मैला त टन्न टन्नै परेछ त है।
छैन कसरी चिन्नु भयो?
हजुर
अनुमानै हो जस्तो लाग्यो कि यसो क्याप र चस्मा हेर्दा पनि
हुनसक्छ, हुनसक्छ।
हुनसक्छ माया दिदी भनेर।
माया दिदी भनेर हुनसक्छ।
छाया।
ए हुनसक्छ।
देऊ न त्यो।
यहाँ स्कुले भाइ बहिनीहरूले मजाले सरसफाइ गरिराख्नु भएको छ। यो चाहिँ एउटा टिचिङको रूपमा पनि लिन सकिन्छ। सरसफाइ भनेको के हो भन्ने कुरो चाहिँ यहाँबाट प्रमाण हुन सक्छ, किनकि किताबमा मात्रै सरसफाइ के हो होइन, फिल्डमा पनि यसो उत्रिएर सरसफाइ गर्नुको यो चाहिँ एउटा प्र्याक्टिकल्ली हुन्छ। सरसफाइ भनेको फोहोरहरू यस्तो यस्तो टिप्ने जस्ता कुराहरू पनि यहाँ आउँछ। त्यसले गर्दाखेरि सरसफाइको महत्त्व के हो भन्ने कुरो फिल्डमा आइसकेपछि मात्रै थाहा हुन्छ। सो त्यसले गर्दाखेरि यहाँ अत्यन्तै यहाँ आज विशेष गरी स्टुडेन्ट भाइ बहिनीहरूको चाहिँ यहाँ उपस्थित हामी देख्न सक्छौँ। किनकि स्टुडेन्ट भाइ बहिनीहरूको चाहिँ हो।
होइन, बिचरा 17 वर्षदेखि 16 वर्षदेखि सामाजिक सेवा लाग्नु भएको राजमान मानवलाई चिन्नु भएन।
अनि ए अह
ठुलो जनता किर्तिपुरवासीले ठुलो पछुतो मान्नुपर्ने अब दिन आउँछ।
गुमायो भनेपछि होइन यसपालि
मान्छे चिन्नु भएन। अब यस्तै बिचरा झाडु बोकेर त्यतिले मात्रै चिन्नु भएछ।
2100 जनाले चाहिँ चिन्नु भएछ।
चिन्नु
बा 2100, 2126 जनाले चिन्नुभयो।
एका कहिले आउनु तपाईँहरू त उतै पो हुनुहुन्थ्यो त।
म अस्तिको दिन आइपुगेको नि, बिराम भएर हिजो दिनभरि सुतियो।
काठमाडौँको चिसो लाग्यो?
चिसो नि सानो यहाँ अझै यहाँ टाउको दुखिरहेछ।
ब्ल्याक छैन है, यसलाई चाहिँ यता दिउँ न, किन बोकिराखेको?
ल अत्यन्तै धेरै सरसफाइ टोलीहरू र तपाईँले माथि सुन्दै हुनुहुन्छ जिङ्गल।
यात्रुहरूको जग्गाको रूपमा सवारी साधनको झ्याल र ढोकाबाट फोहोर नफालौँ। सवारी चालक, सहचालक।
जिङ्गलले चाहिँ अब फाइन लगाउने चिजलाई चाहिँ अब जरिवानाको रूपमा आइसकेको छ है। नियम लागू भइसकेको छ है। यस्तै रहेछ यस्तै रहेछ नसोच्नु होला। मेयर हर्क साम्पाङले बोलेपछि काम गर्छ है साथीहरू, सचेत रहौँ है। त्यो आउँदैन होला भाइ, आउँदैन होला त्यो। तान्न गाह्रो छ त्यो। ल है साथीहरू, आउँदैन होला सर, यो त मजाले गाडिएको छ। ल।
सहर चालक र यात्रुहरूलाई धरानको महानगरपालिका फोहोर नफाल्न अनुरोध।
ल
गाडी पछाडि गाडी आयो।
प्रत्येक सहरको आफूसँग भएको पोटलीको सरबाट जीआर लामो समय यात्री बस्नमा
पछाडि। म पो डराएँ त। भयो। गाडी
नफालौँ जस्ता सन्देश समेत अनुरोध।
सफा छ है हाम्रो सरहरूले बिहानै सफा गर्दै हुन्थ्यो अघि।
सफा भइसकेको हो। ल ठिक छ त्यसो भए।
सवारी चालक, सहर चालक तथा यात्रुहरूले जथाभावी रूपमा सुर्तीजन्य पदार्थहरू, झोला, गुटखा, खैनी, चुरोटहरू सेवन गर्दा
चालकहरू यता अगाडिपट्टि छन्। हो त,
कतिपय मान्छेले अब गाडीबाट भान्चोकमा हेरौँ न, गाडी रोकेको हुन्छ, फुत्त फ्याँकिदिन्छ।
हो
कतिपयलाई चाहिँ मै भन्छु, सर यसरी फ्याँक्नु हुँदैन, टिप्नुपर्छ, डस्टबिन यहीँ छ। कतिलाई चाहिँ भन्छ, कतिले चाहिँ ड्राइभरले नै भनिदिँदैन कि, आफ्नो पेसेन्जर बसेको त आफूले भनिदिनु पऱ्यो नि त होइन।
ठिक ठिक। होइन, कमसेकम ल उसले उयो टिपोस् न टिपोस्, कमसेकम जस्तै तपाईँले यहाँ एकजनाले फाल्यो भने त यहाँ फाल्नु हुँदैन है, यो हाम्रो सहर हो, डस्टबिन त्यहाँ छ, डस्टबिनसम्म लाउनु त भन्न सकिन्छ नि त।
हजुर, अँ हजुर, त्यति भनेपछि त उहाँले नि अर्कोचोटि अँ हजुर हजुर, अर्कोचोटि फ्याँक्दैन, फ्याँक्दैन उसले त्यति भएपछि।
त्यति भन्यो भने पनि उसले फिल गर्छ क्या, टिपेर त्यहाँसम्म फाल्छै फाल्छ क्या, अनि उसले अर्कोचोटि उसले त्यो फाल्दैन क्या। हो, त्यति भएपछि चाहिँ एकचोटि फालिहाल्यो भने यति साँच्चै यस्तो पो भनेको थियो भन्ने उसँग उसले सोच्छ क्या।
हजुर, अँ हजुर,
त्यसले गर्दाखेरि सबै सचेत रहने भन्ने हो। अब आजदेखि जिङ्गल बजेको छ, सुरुमा 5000 जरिवाना, त्यहाँदेखि 10,000 15,000 भन्दै अगाडि सुन्नुभयो होला नि तपाईँहरूले।
हजुर,
सकभर यस्तो यो ठाउँमा तपाईँहरूले गर्नुभयो, कसैले फालिहालेछ भने ल यस्तो है भनिदियो भने पनि सचेत चाहिँ हुन्छ भन्नु खोजे हो।
उहाँले अर्कोचोटि फ्याँक्नुहुन्न।
हो, उहाँ अर्कोचोटि फाल्दैन भन्ने हो नि त। ल धन्यवाद तपाईँहरूलाई है त।
हुन्छ, हस् हस्, हुन्छ।
ल सचेत रहौँ सबै धरानेवासीहरू। आराम चलिहाल्छ ल है ल।
ए भान्सा।
भेटेमा प्रत्येक पटकको लागि 15,000का दरले जरिवाना लगाइनेछ।
सम्भवतः सबै सचेत रह्यो भने जे पनि काम हुन्छ भन्ने कुरो हो।
आफ्नो सहर सफा र स्वच्छ राखौँ, सभ्य नागरिकको परिचय दिउँ।
यसरी अहिले चाहिँ हाम्रो सरसफाइ कार्यक्रम भइरहेको छ। ल यहाँ मेयर साहब चाहिँ यसरी काम गरिराख्नु भएको छ है। ल
यो अगाडि चाहिँ यो गाडीको मान्छेले खाँदै फाल्दै गरेको पानी पर्छ।
धेर जस्तो गाडीकै मान्छेले फालेको पाइयो।
हुन्छ पाइयो।
गाडीकै मान्छेले।
म त कराउँछु गाडीको मान्छेहरूले फाल्छ क्या, पानी खान्छ फालिदिन्छ।
ल यसरी सबैले टिप्यो भने त फोहोर त एकै दिनमा सकिने रहेछ नि त।
टेक्निकल भयो, यत्रो गर्नुपर्ने त।
सन्देश दिँदै हुनुहुन्छ है।
नाता नाता।